गरे मैले त्यसलाई क्षमा गर्ने के 7 पल्टसम्म? अनि यीशुले तिनलाई भन्नुभयो, म तिमीलाई भन्दछु 7 पल्ट होइन तर 70 गुणा 7 पल्ट। आमेन। अब यो त हामीले कसरी गर्ने अथवा के गर्ने कसो गर्ने यो त हाम्रो हातमा परमेश्वरले राख्नु भएको छ अनि उहाँको पवित्र आत्माले चाहिँ हामीलाई सहायता गर्नुहुनेछ। तर यहाँबाट हामी के देख्छौँ थाहा छ? परमेश्वर चाहिँ 70 गुणा 7 पल्ट हामीलाई क्षमा दिनुहुने परमेश्वर हुनुहुँदो रहेछ। आमेन। कति भलो हुनुहुँदो रहेछ क्या हरेकचोटि उहाँको चाहिँ हामीले नेचर देखिरहेको छौँ यो पदबाट। उहाँ कति क्षमादान क्षमाशील हुनुहुँदो रहेछ भन्ने चाहिँ हामीले देखिरहेका छौँ है। हामीले दिनहुँ कति सोच्दाखेरि पनि है, नबोले तापनि नगरे तापनि हामी सोचमा पनि हामीले भुल गल्ती गरी पठाउँछौँ, तर परमेश्वर भलो हुनुहुन्छ, उहाँले हामीलाई 70 गुणा 7 पल्ट क्षमा गर्नुहुन्छ। आमेन। र हामीलाई उहाँको नजिक आउन नै उहाँले चाहिँ चाहिरहनुहुन्छ। हामी चाहिँ उहाँको नजिक आऊ, मलाई पुकार र म तिमीहरूलाई उत्तर दिनेछु। यस प्रकारको परमेश्वर के हामीले कतै पाउँछौँ? सृष्टिकर्ता मलाई पुकार र म तिमीहरूलाई उत्तर दिनेछु भनेर भन्नुभएको छ। मलाई पुकार म तिमीलाई उत्तर दिनेछु। हालेलुया। परमेश्वरलाई यो वचन दिनुभएको लागि हामी धन्यवाद चढाउँदैछौँ र हामी उहाँलाई आज आराधना गर्नेछौँ, उहाँको प्रशंसा गर्नेछौँ। हालेलुया। परमेश्वरको स्तुति भएको होस्। आमेन। आउनुहोस् हामी प्रार्थना सहित उहाँको प्रशंसा गर्नेछौँ। हालेलुया। प्रभु, आज हामी आफ्नो सबै कुराहरू छोडेर, सबै कुराहरू त्यागेर प्रभु तपाईँको आउँदैछौँ, तपाईँको मुहारको खोजी गर्न, तपाईँलाई प्रशंसा चढाउन।
तपाईँ जस्तो अरू को छ र जसले प्रेम गर्नुहुन्छ, जसले हामीलाई अगापे प्रेमले प्रेम गर्नुहुन्छ, असीमित प्रेम। तपाईँको दयाको कुनै अन्त छैन। तपाईँको प्रेम असीमित छ। पवित्रताले सुशोभित हुनुभएको परमेश्वर, धार्मिकता अनि न्यायले राज्य गर्नुहुने परमेश्वर प्रभु, आज तपाईँ जस्तो महान को छ र, को छ र, को छ र? येशू जस्तै अरू छैन, तपाईँ जस्तै अरू छैन। येशू फेर्दैन। येशू जस्तै अरू छैन, तपाईँ जस्तै अरू छैन। सधैँभरि एकै समान, कहिले फेर्दैन, कहिले फेर्दैन। येशू फेर्दैन, उनी फेर्दैन, कहिले फेर्दैन, कहिले फेर्दैन, कहिले फेर्दैन। येशू फेर्दैन, उनी फेर्दैन, कहिले फेर्दैन। संसारले त्यागे तापनि, आमा बुबाले छोडे तापनि, तपाईँले कहिले त्याग्नुहुन्न, सधैँ प्रेम गरिरहनुहुन्थ्यो, हुन्छ र हुनुहुनेछ। जसले भनेको छ, भन्नुभएको छ कि म तिमीहरूलाई कहिले छोड्ने छुइनँ, म तिमीहरूलाई कहिले त्याग्ने छुइनँ, कहिले कहिले। हो प्रभु, तपाईँलाई हामी महिमा दिन्छौँ, हो प्रशंसा दिन्छौँ। ओ प्रभु, तपाईँलाई हामी आदर गर्छौँ। ओ हालेलुया, हालेलुया। ओ येशू,
राजा
परमेश्वरले भन्नुभएको छ, तिमीहरू मौन बस, म तिमीहरूको निम्ति लडिदिनेछु, तिमीहरूको परिस्थितिहरूलाई म विजयमा परिणत गर्नेछु, म अघि जानेछु र तिमीहरूको पर्खालहरू ढालिदिनेछु। उहाँमा मौन बस, उहाँमा आनन्दित हो, उहाँमा ढुक्क हो, उहाँको आराधना गर, उहाँको महिमा गर। जब समुद्र र आकाश गर्जछ, तपाईँसँग उच्च उड्नेछु म, हाम्रो आशा, हाम्रो भविष्य त तपाईँमा छ, जुन चाहिँ हाम्रो भलोको निम्ति नै हुन्छ, किनकि उहाँलाई प्रेम गर्नेहरूको निम्ति उहाँले सबै कुरा मिलाएर भलो नै गर्नुहुन्छ, भलो नै गर्नुहुन्छ, भलो नै गर्नुहुन्छ। म शान्त हुन्छु जान्न राजा तपाईँ। हे मेरो प्राण, त किन व्याकुल हुन्छस्? हे मेरो अन्तस्करण, त किन व्याकुल हुन्छस्? तेरो आशा त परमेश्वरमा छ, जो महान हुनुहुन्छ। हामी किन व्याकुल हुन्छौँ? किनकि हाम्रो आशा त परमेश्वरमा छ, जसमाथि हामी भरोसा राख्छौँ। उहाँ महान हुनुहुन्छ, उहाँ सृष्टिकर्ता हुनुहुन्छ, उहाँ शक्तिशाली हुनुहुन्छ, उहाँको प्रतिज्ञा असीमित छ र त्यसरी नै हाम्रो भविष्य पनि उज्जवल छ। हाम्रो विश्राम त परमेश्वरमा छ। प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ, हाम्रो सम्पूर्णता तपाईँमा राख्दछौँ अनि हामी शान्त बस्छौँ, किनकि हामी यो जान्दछौँ कि तपाईँ हाम्रो राजा हुनुहुन्छ। म शान्त हुन्छु जान्न छु जान्न राजा तपाईँ। म शान्त हुन्छु जान्न राजा तपाईँ। हालेलुया। परमेश्वर बाबा, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। यो घडी, यो समय तपाईँलाई नै सारा आदर, सारा महिमा अनि प्रशंसा चढाउँदै